मम्मी हजुरलाई जापानको राजधानी टोकियो टावरमा स्वागत छ। कस्तो लागिरहेछ यहाँको अनुभव? ल, टोकियोको टावरबाट कैद गरेको दृश्यहरू हेर्नुहोस्, रमाइलो गर्नुहोस्। अनि यहाँ हाम्रो म्याडमजी हुनुहुन्छ। अनि हाम्रो यहाँ डल्ली डन छोरी यहाँ हल्का रिसाइरहेको अवस्था। नेमुई नेमुई नान्दे किन नेना खत्ता नेता देशो चिगाउ गोहान ताबेसुगी ताबेसुगी नेपारू इन्दोर्यो रिदो ताबेसुगी धाने गोहान ताबेसुगी धाने टाकरा नेमुक पोखरा रेस्टुरेन्ट ने छ छ छ। ल मम्मी हजुरले स्वागत छ, अनि म्याडमले पनि स्वागत छ, अनि मलाई पनि स्वागत छ गाइस, मलाई पनि स्वागत छ। हेर्नुहोस् यहाँको दृश्यहरू देखाउन चाहन्छु म यहाँहरूलाई। ल यहाँको दृश्यहरू यहाँ मेरा फेसबुकमा जोडिनु भएका सम्पूर्ण साथीहरू, आफन्तहरू, शुभचिन्तकहरूलाई पनि यहाँको रमाइलो दृश्यहरू हेरेर इन्जोय गर्नु होला। हामी यो टोकियो टावर जमिनबाट झन्डै कति हो तल हो यो, मैले तल गर्न बिर्सिएछु। यो टप फ्लोरबाट चाहिँ कैद गरेको दृश्यहरू रहेको छ। यहाँको दृश्यहरू एकदमै रमाइलो छ, भिडभाड त्यस्तै छ, मान्छेको असङ्ख्य भिडहरू हुँदो रहेछन् यहाँ। हेर्नुहोस्, आमामामामा, म पनि पहिलोपटक हो नि मम्मी यहाँ। म पनि यहाँ चढेको थिएन, स्काई ट्री चढ्यो, अन्य अन्यहरू चढ्यो, तर यहाँ चाहिँ पहिलो पटक हो। ल हजुरको इष्टमित्रलाई के भन्न चाहनुहुन्छ? धेरै धेरै सम्झेको छु,
धेरै धेरै सम्झेको छ, माया।
धेरै धेरै माया। अब चाँडै आउँछु नेपाल, भेटघाट गरौँ, चाँडै फर्किन्छु।
नेपाल छिटै फर्किन्छु,
ल यहाँको दृश्यहरू हेर्नुहोस्। आज मम्मी, हाम्रो परिवार, म्याडम अनि छोराछोरी सब परिवार आज टोकियो घुमघामको दोस्रो दिन चाहिँ रमाइलो भइरहेछ।
रमाइलो छ।
अब दृश्यहरू रमाइलो छ। यहाँको पछाडिको दृश्यहरू, यो आउट अफ भ्यू, बाहिर हेर्न भिड चाहिँ अत्याधिक भएर हेर्न सक्नुहुन्छ।
किन
ल हेर्नुहोस्, ल हेर्नु मम्मी। ल हजुरको सासु बुहारीको टिकटक बनाउन बाँकी नै होला, बनाउन सक्नुहुन्छ। टिकटक भनेको जस्ट ठिकठाक मात्रै हो, बनाउनुहोस्, रमाउनुहोस्। यस्तै छ यहाँको चलन।
यताभन्दा यता चाहिँ चाकिलो आउँदो
ए चाकिलो जता पनि चाकिलै होला, यहाँ हेर्नुहोस्, चाकिलो जता पनि चाकिलै छ यहाँ।
पानी पर्यो है क्या है? पानी पर्यो बाहिर।
कहाँ पर्नु?
परेको छैन,
हल्का हल्का परेर आएको जस्तो है।
तल पनि मान्छे त त्यति नै छ। कहाँ हो कहाँ हो, अघि घर त तलतिर पो
ए अघिको घर त कता हो कता नि हो। ल फ्रम टोकियो टावर ऊ यहाँ guys, mister Yonjan, mister Bigan, how are feeling? Are you hungry? No. ताबेसुगी धाने
पहिला
गुहानमा ताबे ताने। ल उता उता घुमाउँ न, यो राउन्ड लगाइदिउँ न, यो पुरै राउन्ड लगाइदिउँ। सबै यता गइरहेको छ, यताबाट जाउँ न। ल आउनु मम्मी। ल बिगान आऊ छोरा, यो पुरै राउन्ड लगाइदिउँ। यहाँको रमाइलो, ल यो पुरै मान्छेको अत्याधिक भिड, एकदमै भिड रहेको छ। मित्रहरू, यहाँ हाम्रो म्याडमजीले आफ्नै संसारमा हुनुहुन्छ होइन, उहाँ आफ्नै दुनियाँमा, उहाँको टिकटकको भूतहरू हो होइन मम्मी? हजुरको पनि टिकटक बनाउनु भए बनाउनु, यहाँको पनि टिकटक बनाउन सक्नुहुन्छ। यो टिकटक बनाउन मनाइ ठाउँ होइन, एकदम गजबले। अलि यता आउनुहोस् यहाँ, ल यहाँ बनाउन सक्नुहुन्छ यहाँले। ल यो भित्री दृश्यहरू भन्दा पनि म यहाँको बाहिरी दृश्यहरू एकदमै आकर्षक छ, मानिसहरूको घुइँचो छ। नयाँ वर्षको सुरुवात आगमनसँगै यो गगनचुम्बी महलहरूमा यो दृश्यहरू एकदमै होइन यस्तो नि त, भित्रपट्टि लाइट भयो भने बाहिरको दृश्य उज्यालो देखिँदैन नि त, त्यो भएर हो कि। छ त ठाउँ ठाउँमा त लाइट त। आउनु मम्मी, आउनु आउनु, ल यता आउनु। हामी यो पुरै वान साइडको सिटी चाहिँ यो हो, बाँकी त छँदैछ, आउँदैछ उता उनीहरू आउँछ त्यतातिर होला। ल मम्मी, टोकियो सहर घुम्न मन लाग्यो रहर भन्छ नि, यस्तै हो। हजुरले पहिला चाहिँ यहाँ टाइम अभावले हामी घुम्न पाइरहेको थिएन, यो पटक जुरेछ यो टोकियो टावर चाहिँ। पहिले चाहिँ टोकियो स्काई ट्री चाहिँ गए हामी। ल ल जम जम, अब पूर्व पश्चिम उत्तर दक्षिणको पुरै पुरै बिल्डिङहरू हामी अवलोकन गर्छौँ। यहाँ पनि बबालै रहेछ। ल जता गयो नि सहर सहर छ, जता गयो नि ऊ आएछ त हाम्रो डलिटनमा। ल रूपा, welcome छ यहाँलाई बाबाको फेसबुक लाइभमा। ल केही बताउनुहोस् प्लिज, यहाँलाई कस्तो लाग्यो आजको यो घुमाइ? निन्द्रा लाग्यो? त्यो त खाएर हो अघि। गएको त छ, गएको त भइहाल्छ। हस् हस्, स्योर स्योर स्योर। ल भाइ खै, भाइ कहाँ गयो भाइ?
बाहिर गयो बस्न खोज्न गयो।
हो र?
उतैबाट छिर्ने हामी।
ल उतापट्टि नआउनु मम्मी, अब मम्मीले ल्याएर आउनु।
मैले बनाएको हो गाइस यो सबै।
ल साथीहरू, यहाँको दृश्यहरू हाम्रो पुन्टु आज रिसाइरहेको अवस्था छ हल्का।
यो सबै मैले बनाएको।
ल मम्मी,
यो इन्जिनियरको हो थाहा छ, यो घर बनाउने रूपा योन्जा।
हो। ल मम्मी, राम्रोसँग अवलोकन गर्नु यो सहरहरू। अब कहिले जमिनबाट सहर हेर्ने, जमिनबाट नै हेऱ्यो, अब आकाशबाट नै हेर्नु पर्यो नि होइन? कति ठुलो हो यो फुटबल ग्राउन्ड जत्रै है माथि पनि। मान्छेको भिड त्यत्तिकै। विज्ञान छ, कहाँ गएको विज्ञान? ल मम्मी, हजुरको पनि केही विचार छ भने भन्नुहोस्, भन्न मन लागेको कुराहरू। कस्तो लाग्यो टोकियो टावर? धेरै राम्रो लाग्यो। खुसी, ए खुसी। टोकियो टावरमा पनि पाइला टेक्यो हामी, जमिन मुनि पनि टेक्यो, आकाशमा पनि टेक्यो होइन?
अनि म्याडमलाई कस्तो लाग्यो? म्याडमलाई निन्द्रा लागेको अवस्था हो?
हजुरलाई चाहिँ कस्तो लाग्छ? म एकचोटि देखाउँछु।
मम्मी आउनु ल।
हजुरलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस्, आफ्नो अनुभव सुनाउनुहोस्। अब के होला मेरो मोबाइल अन छ।
त्यसमा देखाउनु, त्यसमा देखाउनु।
च्याच्छु कि मिस देखाइरह मैले।
ल मम्मी, हजुरलाई जापानको राजधानी टोकियो सहरको टोकियो टावरबाट हामी बोलिरहेको छौँ है। हजुरलाई टोकियो टावरबाट टोकियो सहरमा स्वागत गरेँ। कस्तो लाग्यो आजको अनुभव? सहर घुम्यो, टोकियो टावर घुम्यो, चढ्यो, कस्तो भइरहेको जीवनमा? तपाईँलाई यो ठाउँमा पाइलट केक देखाउँछु भन्ने केही थियो सपना विपना? सपना थिएन नि,
सपना घुम्यो त भन्नु।
विपना त के सपना पनि थिएन। तर आज विपनामै हामी टोकियो टावरमा आएर यसरी भलाकुसारी गर्न पाइरहेको छ होइन? अनि तपाईँको आफन्त शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद, धन्यवाद छोरालाई धन्यवाद, बुहारीले धन्यवाद, नाति र नातिनीले धन्यवाद, अनि आफन्तहरूले पनि धेरै धेरै माया सम्झेको छु होइन?
ए नातिनीलाई पनि धन्यवाद।
केही दिन
डल्लीको आफन्तलाई चाहिँ
चाँडै भेट्नेछु। तर हाम्रो डल्लीले नचढ्ने भनेर हो नि त। ल ड्राइभरले आएन, खाना खायो अनि पनि गऱ्यो अनि कमेन्ट चाहिँ देख्दैन है त्यहाँ।
को है एक एक रहेछ कमेन्ट
ल यति भन्दै
कमेन्ट आएको छैन।
आजको यो फेसबुक लाइभ आज चाहिँ हल्का यसरी बाई चाहिँ अहिले हान्छु। अनि यति भन्दै
ए डल्लीको चाहिँ केही भन्नु छ कि आफन्तहरूलाई?
ल तपाईँको ए यता कुनामा आउनु त।
अर्को वर्षमा
ल मम्मी त्यहाँ बस्नु त, अर्को वर्ष आउँछु अनि भेटौँ ल। किन चक्लेट पनि ल्याउँछु। ल मम चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो आफन्त साथीभाइ सबैलाई? चाँडै भेटौँ ल। यहाँहरूलाई आफन्त छिमेकी साथीभाइ इष्टमित्र सबैलाई यो जापानको राजधानी टोकियो टावरबाट सन्ध्याकालीन अभिवादन नमस्कार टक्राउन चाहन्छु। नमस्कार तथा स्वागत। यहाँहरू पनि यो भिडियो हेरेर आनन्द लिन सक्नुहुन्छ होइन मम्मी? ल विज्ञानको केही भन्नु छ छोरा? तिम्रो सहदेव साथीले के भन्न चाहनुहुन्छ? बिर्स्यो? बिर्स्यो?
छ हेरिराख्नु भएको।
रमाउनुहोस्। यहाँहरू पनि समय साथ दियो भने यो टावरमा चढ्नुहोस् होइन, एकचोटि भए पनि चढ्नु, रमाउनुहोस्। भयङ्कर छ होइन? के गम्भीर छ यो गाइजको चाहिँ टोयलेट जान मन लागेर गम्भीर छ अरे अवस्था। यसले पनि हामी चाँडै लाँदैछौँ होइन मम्मी? ल ल पहिले एकछिन यसरी हेरौँ ल, हाम्रो आफन्तहरू साथीहरूलाई यसरी देखाइदिउँ टोकियो सहरको रात्रिकालीन दृश्य। कहाँ जाने? ल ल जम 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 ल जम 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 ल। के गर्ने, हल्ला गर्ने ठाउँ हो, अब हल्ला भइहाल्छ नि। ल मम्मी यताबाट नि हेर्नु पाऊँ, यो कति पूर्व पश्चिम कता हो कता हो, हामी कुन डोर हो?
यहाँ मुनि पनि छ जमिन पनि। यहाँबाट होइन, यो एरियाबाट यहाँबाट चाहिँ यो झ्यालबाट चाहिँ योहरू देखिन्छ भन्ने चाहिँ यो सहर देखाएको के, फोटोमा पनि बुझ्न सजिलो होस् भनेर यो एरिया चाहिँ देखिन्छ भनेर, होइन मम्मी? ल ऊ आकाशमा पनि प्लेन पनि उडिरहेको अवस्था छ। खासमा चाहिँ हेलिकप्टर चढ्ने योजना थियो होइन मम्मी? हेलिकप्टर चढ्ने चाहिँ अलिकति गाह्रै लाग्यो।
1965मा यस्तो रहेछ टोकियो सहर।
ल
अनि पछि 1975मा यतिको बनेछ। 75मा।
ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरको चाहिँ यो सन् 1965मा चाहिँ जापानको टोकियो, राजधानी टोकियो चाहिँ यो एरिया चाहिँ यो अवस्थाको रहेछ। सानो सानो घरहरू। तपाईँको जापानिजहरूको कडा परिश्रम मेहनतले आज देश कुन ठाउँबाट कुन यो 1975 सन् 1975मा यो रहेछ, यो अवस्था रहेको छ।
आजको होइन यो 1975।
त्यसपछि 2006मा यस्तो बन्न गएछ, त्यसपछि 2022मा यस्तो हुन गएछ होइन, 2010मा यस्तो रहेछ, 2022मा यस्तो हुन गएछ।
2006मा, 2010मा यो रहेछ।
ल अहिलेको अवस्था,
अहिलेको चाहिँ यो हो नि,
अहिलेको अवस्था यो छ। ल ल हेर्नुहोस्, यो चाहिँ रात्रिकालीन दृश्य हो, एउटै एउटै हो। ल ल
हो नि।
ल हेर्नु मम्मी, ल हजुरले त्यहाँ हेर्नु त,
सानोले हेर्नु न, यो कस्तो अचम्म रहेछ त।
तपाईँको चाहिँ छ नि आजभन्दा कति वर्ष अघि त्यस्तो रहेछ के।
पहिलो सुरुमा
ल यो जानकारी पनि यहाँहरूलाई दिएँ साथीहरू। अब जापानबाट हाम्रो नेपालले पनि सिक्नुपर्ने पाठहरू धेरै छन्। यहाँको नागरिकहरू, यहाँको सरकार, यहाँको नागरिकको कडा परिश्रम। यो 2006 आजभन्दा हजुरको 20 वर्ष अघि बनेको सहर यो आजभन्दा।
20 वर्ष अगाडि चाहिँ त्यो भयो।
यो त धेरै पुरानो 1995 भनेपछि अहिले 2025 छ होइन, 25 प्लस 35 कति भयो? 60 वर्ष अगाडिको जापान चाहिँ यो हो।
त्यही त है, 60 वर्ष अब।
60 वर्ष अगाडिको जापानको राजधानी यस्तो थियो साथीहरू।
त्यतिखेर त घर सानो सानो रहेछ नि है, सहर।
अहिले आएर यो ठुला ठुला मलहरूले, गगनचुम्बी मलहरूले संसारभरिका नागरिकहरूलाई ध्यान आकर्षण गर्न सफल भएको छ। संसारभरि र विश्वभरिको एउटै हो के। म होसले सिकाउने म्याडम को हो? यो म्याडमले मलाई सिकाउँछ भनेको। संसारभरि भन्दैछु, उहाँले विश्वभरि भन्दै हुनुहुन्छ। आज विश्वको सहरहरूमा मध्येमा जापान सहर पनि एकदमै एकदमै। ल यहाँको गाई छोरी यहाँ, यो मान्छे यहीँ ढलिरहेको अवस्था छ।
ल कान्छी
ल आउनुहोस्, अब यो साइडमा जाउँ। अब यो साइडमा आउनु मम्मी, यो साइडमा आउनु, अब यो साइडमा आउनु। अब ल यहाँबाट नि हेर्नु मम्मी। ल रात्रिकालीन दृश्य। आमामामामामा। अब म क्लोजिङ गर्छु यहाँनिर।
म खिच्छु कि
ल मम्मी, अब आज टोकियो टावर पनि घुम्यो, चढ्यो पनि होइन। अनि अब हामीको जाँदा जाँदै अब हामी चाँडै नै हाम्रो गन्तव्यतिर प्रस्थान गर्नेछौँ। घुमिसक्यो होइन। किन रुन आएको
गाह्रो छ यो टल्केर हो कि कस्तो
यति भन्दै आँखामा के आँसु देख्यो तर होइन रहेछ, टल्केर रहेछ।
बत्ती टल्किरह क्या।
त्यही अनुभव भएर रुन लागेको हामी भनेर त्यो त होइन रहेछ। ल
ल
गएर चाहिँ हामीलाई एकदमै रमाइलो भइरहेको छ। ऊ त्यहाँनिर डान्स पनि आयो मम्मी। हो ल हेर्नु, ल हेर्नु मम्मी।
ल रमाइलो गर्ने।
んでいきましょう。もちろん singing 歌いながらね。
किन गयो यिनीहरू? छोरै गयो। हामी यहाँ बाहिरी दृश्यहरू हेर्ने हो। अब म क्लोजिङ गर्छु है। ल आउनु मम्मी यहाँ। ल, अब जाँदा जाँदै हाम्रो फेसबुक लाइभमा जोडिरहनुभएका सम्पूर्ण आफन्तहरू साथीहरूमा समुदायका फेसबुक लाइभबाट आफन्त साथीभाइ छिमेकीहरूलाई धेरै धेरै माया सम्झिरहेको छु। यहाँहरूलाई पनि टावरबाट धेरै धेरै माया सम्झना। चाँडै नै हामी भेट यो भिडियोबाट, यहाँको दृश्यहरू हामीले कैद गरेको दृश्यबाट यहाँहरूले पनि हेरेर मनोरञ्जन गरेर मनोरञ्जन गर्नुहोस्। यति भन्दै आजको यो लाइभबाट बिदा चाहन्छु। हस् त, धन्यवाद मम्मी। नमस्कार, बाई बाई। ल मम्मी बाई भन्नुहोस्। नमस्ते।